महिलाहरूमाथि जुन ढङ्गको उत्पीडन, बलात्कार, हिंसा, हत्या जो भइरहेछ त्यसले अब महिला जगतमा मात्र होइन सबैतिर एउटा ठुलो चिन्ता एउटा चाहिँ बढाएको छ भन्ने कुरा आएको छ। त्यो विषयमा हामी पनि सहमत छौँ। महिलाहरूमाथिको हिंसाको अन्त्य, उनीहरूमाथिको उत्पीडनको अन्त्यको निम्ति सरकारको तर्फबाट पनि हामीले आवश्यक कदमहरू उठाइरहेका छौँ। अब जहाँसम्म अहिले महिलाहरूको बलात्कार र हत्याको जो प्रश्न हो, अब यसमा हाम्रो गृहको तर्फबाट यी चिजहरूलाई रोक्ने र तुरन्त चाहिँ कदमहरू उठाउने कुरामा हामीले आफ्नो तर्फबाट कुनै कसर हामीले बाँकी राखेका छैनौँ। र जति यो डाटा तपाईँहरूले ल्याउनु भएको छ, जो घटनाहरू घटेका छन्, यसको झन्डै 90% भन्दा बढी जो घटनाहरूमा गृहको तर्फबाट एउटा कदमहरू उठाइएको छ र दोषीहरूलाई कानुनको कटघरामा उभ्याइएको छ। र कतिपय अझ पनि हामीले दोषीहरूलाई कानुनको कटघरामा उभ्याउन सकेका छैनौँ। त्यसै प्रसङ्गमा अब अहिले अलिकता बढी चर्चामा आएको प्रसङ्ग भनेको निर्मलाको, अन्त अरू पनि छन्। त मुख्यतः अब निर्मलाको पछिल्लो चाहिँ प्रकरण श्रेयाका हो, होइन।
श्रेया। श्रेया।
अनि श्रेयाहरूको त दोषीहरूलाई हामीले कानुनको उसमा लिएर आयौँ, चाहिँ जो अहिले कानुनको कटघरामा उभ्याउन नसकेका त्यस्ता सीमित केसहरू छन् अन्य प्रसङ्गहरूमा पनि। र गृहको तर्फबाट हामीले आफ्नो दायित्वलाई सकेसम्म हाम्रो क्षमता विवेकले भ्याएसम्म हामीले त्यसलाई निर्वाह गरिरहेका छौँ भन्ने लाग्छ। र अब जुन घटनाक्रमहरू अहिले बढेको भन्ने आएको छ, अन्त यसमा अहिले हामी अध्ययन गर्दैछौँ कति हदसम्म यो बढेको छ भन्ने बारेमा, यसको पछाडिका कारणहरू पनि हामी खोज्दैछौँ यसको अझ निराकरणको निम्ति।